एमाले अध्यक्ष केपी शर्मा ओली आफ्नो र पार्टीको ऐतिहासिक हारपछि पनि गलेका छैनन्। यो अवस्थामा ओली अझै पार्टी नेतृत्वमा रहिरहने मुडमा देखिएका छन्। फागुन 21 को निर्वाचनमा एमाले जम्मा 25 सिट जितेको छ, जबकि एमाले अघिल्लो संसदमा 78 सिटसहित संसदको दोस्रो ठूलो दल बनेको थियो। एमालेको यो पटकको हार 2048 सालपछिको निर्वाचनको सबैभन्दा ठूलो हार हो। 2064 सालमा माओवादीको लहरको बेला पनि एमाले यो तहसम्मको हार बेहोरेको थिएन। सो समय एमाले तत्कालीन 601 सिटको संसदमा झन्डै 20% मत प्राप्त गर्दै 103 सिट जितेको थियो। तर हालको निर्वाचनमा भने एमालेलाई समग्रमा 13% मत मात्रै प्राप्त भएको छ। राजसभा र काङ्ग्रेसभन्दा एमाले कति सानो? यो निर्वाचनमा एमाले तेस्रो दल बनेको छ, त्यो पनि फराकिलो मतान्तरले। निर्वाचन आयोगको अन्तिम मत परिणाम अनुसार राजसभाले प्रत्यक्ष र समानुपातिक गरेर 182 सिट जितेको छ। यो तथ्याङ्क अनुसार एमाले राजसभा भन्दा संसदमा 157 सिटले सानो भएको छ। उता 38 सिट जितेको नेपाली काङ्ग्रेस भन्दा एमाले 13 सिटले सानो बनेको छ, जबकि काङ्ग्रेस आफैले यो निर्वाचनमा लज्जास्पद हार बेहोरेको पार्टी हो। हारपछि एमाले नेताहरूले के भने? निर्वाचन मत परिणामपछि एमाले अध्यक्ष केपी शर्मा ओली आफैले निर्वाचनमा अपेक्षित मत प्राप्त नभएको स्वीकार गरेका छन्। तर उनले पार्टीको समीक्षा गर्नुपर्ने विषयलाई औँलाएका छैनन्। पार्टी उपाध्यक्ष विष्णु पौडेलले भने विगतका कमी कमजोरीका कारण पार्टी पराजित भएको टिप्पणी गरेका छन्। उनले यसमाथि गम्भीर समीक्षा गर्नुपर्ने भन्दै पार्टीको नीति, नेतृत्व, सङ्गठन र कार्यशैलीलाई आवश्यक पुनर्गठन गर्नुपर्ने उल्लेख गरेका छन्। उता पार्टी महासचिव शङ्कर पोखरेलले भने पार्टीको हारको प्रमुख कारण परिवर्तनको लहर भएको उल्लेख गरेका छन्। राजसभाप्रतिको लहरले एमाले बच्न नसकेको उनको विश्लेषण रहेको छ। यस्तै उपमहासचिव योगेश भट्टराईले भने एमालेको हारलाई लिएर अब पार्टी नेतृत्वले मार्ग प्रशस्त गर्नुपर्ने उल्लेख गरेका छन्। ओलीलाई नै इङ्गित गरेर योगेशले नेतृत्व नछाडै अप्रिय निर्णय लिनुपर्ने अवस्था आउने भन्दै चेतावनीपूर्ण अभिव्यक्ति दिएका छन्। नैतिक जिम्मेवारी लिन तयार छैनन् ओली। पार्टीको विधान नै संशोधन गरेर लगातार तेस्रो पटक अध्यक्ष बनेका ओली ऐतिहासिक पराजयपछि पनि नैतिक जिम्मेवारी लिन तयार देखिएका छैनन्। विगतमा पार्टीले ठूला हार बेहोरेमा नेतृत्वले नैतिक जिम्मेवारी लिने प्रचलन रहेको छ। 2064 सालको निर्वाचनमा पनि तत्कालीन पार्टी महासचिव माधव कुमार नेपालले काठमाडौँ क्षेत्र नम्बर 2 र रौतहट क्षेत्र नम्बर 6 मा पराजय भएपछि नैतिकताका आधारमा पदबाट राजीनामा दिएका थिए। तर अहिलेको लज्जाजनक हारमा भने केपी ओलीले अध्यक्षबाट राजीनामा दिने छाँटकाँट देखाएका छैनन्। ओली निर्वाचन भइरहँदा समेत एमाले बहुमत ल्याएर वा सबैभन्दा ठूलो दल बनेर सरकार चलाउने थाक दिने पात्र हुन्। उनी मतदान गरिरहँदा पनि निर्वाचनपछि आफू नै प्रधानमन्त्री बन्ने दावी गरिरहेका थिए।
एमाले जित्नेमा, तपाईँले जित्नेमा
त्यस्तो भएको चाहिँ छैन।
बिल्कुल बिल्कुल महेश बस्नेतले पनि जित्नुहुन्छ, एमाले पनि भर्सक बहुमत ल्याउँछ।
कतिको विश्वस्त हुनुहुन्छ?
एमाले कथमको जाति ल्याएन भने प्रमुख पार्टीको रूपमा आउँछ भनेर मैले पहिलेदेखि भनेको छु। त्यही
भनेपछि
तपाईँको क्षेत्रलाई कसरी लिनुहुन्छ?
त्यसमा कुनै शङ्कै छैन।
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
तपाईँको क्षेत्रलाई लिएर कसरी भन्नुहुन्छ?
तपाईँ प्रधानमन्त्री बन्नुहुन्छ?
मलाई मेरो पार्टीले प्रधानमन्त्री भन्न भनेको छ।
अब देशले चाहिँ बनाउँछ कि नै? एमाले चाहिँ बनाइसक्यो
अध्यक्षज्यू, झापा मेरो पार्टीले भनेपछि देशले बनाउँछ,
भनेपछि, एमाले भनेपछि देशले बनायो।
बनाउँछ।
हस्, धन्यवाद।
तर ओली झापा क्षेत्र नम्बर 5 मा राजसभाका उम्मेद्वार बालेन्द्र शाहसँग झन्डै 50,000 मतान्तरले पराजित भएका छन्। यतिसम्म कि व्यक्तिगत र पार्टीको लज्जास्पद हार हुँदा पनि ओलीले नैतिक जिम्मेवारी लिने सङ्केत गरेका छैनन्। हुन पनि उनले निर्वाचन अघि नै पार्टीको महाधिवेशन गरेर अध्यक्षमा विजय प्राप्त गरेका थिए। भर्खरै पार्टी अध्यक्षमा विजय भएकाले पनि आफूमाथि प्रश्न गर्ने नेता।